प्रतीक परेवा उडाएर यो कार्यक्रमलाई
फिट पनि बनिरहेको छ यहाँ नजिकै। मेयरले एउटा र उपमेयरले एउटा।
धन्यवाद, धन्यवाद। आज
हरैया बाल शिक्षा माविका छात्रहरू
एलबी छेत्री सरको अगुवाईमा
म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
क्रिकेट प्रेमीहरू लगायतको भूमिका चाहिने बराबर रहनेछ।
परेवा, शान्तिको प्रतीक परेवा उडाएर यो कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ र उपस्थित सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई ध्यानाकर्षण गराउन गइरहेको छु र म आजको यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख श्रद्धेय पूर्ण प्रसाद आचार्यज्यूलाई आजको यस छात्रा समुद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूबाट समुद्घाटन हुन गइरहेको छ। परेवा उडाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उड्ने त ऊ आफै हो, कसले उडाइदिनु भएर। सातौँ उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता 2081 फागुन 7 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने कार्यक्रम उद्घाटन हुन लागिरहेको छ। कोहलपुर नगरपालिकाका नगर प्रमुख मेयरले एउटा र उपमेयरले एउटा।
धन्यवाद, धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले आजको यो कार्यक्रम परेवा उडाएर समुद्घाटन गरिसक्नु भएको छ र
सातौँ उपमेयर कप छात्रा क्रिकेटको भव्य ब्यान्ड बाजासहित कुञ्जको स्कुलले
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि कोहलपुर नगरपालिकाका नगर प्रमुख श्रद्धेय पूर्ण प्रसाद आचार्यज्यूबाट
बाजागाजाका साथ
ट्रफीको अनावरण गर्ने कार्य सम्पन्न भएको छ र म गर्दछु र यसपछि हाम्रो।
सातौं उपमेयर तथा क्रिकेट छात्रा क्रिकेट कपको भव्य भव्य समर्थन भइरहेको छ। मयूर नाच देखिराख्नु भएको छ। यो सल्यानतिर रुकुमतिर देखिने असाध्यै राम्रो मयूर नाच यहाँहरूले मनमोहक तरिकाले अगाडि देखिराख्नु भएको छ। यतातिर मयूर नाच चलिरहेको छ भने यतातिर पञ्चे बाजामा बाजा दन्किरहेको छ। वरिपरि क्रिकेट कपको वरिपरि यो क्रिकेट मैदान कोहलपुरको वडा नम्बर 11 पर्ने डुडुवा खोलाको नजिकमा निकै भव्य कार्यक्रमका साथ उपमेयर क्रिकेट उद्घाटन भएको छ र सबैका हातमा क्यामेराहरू छन्। यो नाचको सँगसँगै गानेहरू पनि मक्क परिरहेका छन्, हेरिरहेका छन् र क्रिकेट मैदानको एउटा प्याराफिट पनि बनिरहेको छ यहाँ नजिकै भने नाच पनि भव्य तरिकाले उद्घाटन भएको छ मेयर उपमेयर दुवैको संयुक्त हातबाट।
छात्रा क्रिकेट प्रतियोगितामा सभाध्यक्षको आसन ग्रहण गर्नुभएका कोहलपुर नगरपालिका खेलकुद विकास समितिका संयोजक चक्र चिमला छेत्रीज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका कोहलपुर नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कोहलपुर नगरपालिकाका एलबी छेत्रीज्यू, त्यसै गरी अतिथिको दीर्घामा आसन ग्रहण गर्नुभएका अत्यन्त सामाजिक व्यक्तित्व, क्रिकेटर प्रेमी आदरणीय व्यक्तित्व चिन्तामणि खेल शिक्षकज्यू, त्यसै गरी विभिन्न खेलाडीहरू, पत्रकारज्यूहरू लगायत अन्य उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा कोहलपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजबाट सञ्चालन हुने यस छात्रा क्रिकेट प्रतियोगिताको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सबै भाइ बहिनीहरूलाई तपाईँहरूले उत्कृष्ट खेल प्रस्तुत गर्नुहुनेछ, म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बिस्तारै सबल र सक्षम बन्दै गइरहेका महिलाहरूलाई विद्यालय स्तरबाट छात्राहरूलाई विशेष गरी सक्षम बनाउनुपर्छ र खेलका माध्यमबाट पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ कोहलपुर नगरपालिकाले प्रत्येक वर्ष छात्रा क्रिकेट प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ र यस क्रिकेट प्रतियोगिताका माध्यमबाट भाइ बहिनीहरू हामीले कोहलपुर नगरपालिकाबाट उत्कृष्ट छात्राहरू पनि छनौट भइरहेका छन् र उनीहरूले चाहिँ जिल्ला स्तर, प्रदेश स्तरमा पनि आफ्नो उत्कृष्ट प्रस्तुति देखाइसकेका छन्। भर्खरै सञ्चालन भइरहेको नेपालगञ्जमा सञ्चालन भइरहेको मेयर उपमेयर छात्रा क्रिकेट प्रतियोगितामा पनि कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया बाल शिक्षा माविका छात्राहरू र बागेश्वरी एकाडेमी विद्यालयका छात्राहरू पनि फाइनल राउन्डसम्म पुग्न सफल भएका छन्। उहाँहरूले पक्कै पनि विजय पनि प्राप्त गर्नुहुनेछ, हामीले यो विश्वास लिएका छौँ र कोहलपुर नगरपालिकाले शैक्षिक गुणस्तर सँगसँगै खेलकुद विकासको लागि पनि हामीले नीति कार्यक्रमहरू बनाएका छौँ र त्यसै गरी बजेट पनि विनियोजन, पर्याप्त बजेट विनियोजन गरेका छौँ। हाम्रो चाहना शिक्षा क्षेत्रमा मात्रै नभएर हाम्रा क्षेत्रका भाइ बहिनीहरू, कोहलपुर नगरपालिकाका भाइ बहिनीहरू सबै क्षेत्रमा अब्बल हुनुपर्छ भन्ने हाम्रो सोच छ र यस सोचलाई सार्थकता दिनको लागि हामीलाई खेलकुद विकास समिति, त्यसै गरी सम्पूर्ण विद्यालयहरूको पनि हामीलाई साथ समर्थन रही आइरहेको छ र यस खेललाई पनि भव्य रूपमा सफल बनाउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण खेलकुद विकास समितिका संयोजक लगायत सम्पूर्ण टिमका साथीहरू, त्यसै गरी यस कार्यक्रममा सहभागी बनाइदिनु हुने सम्पूर्ण विद्यालयका सर म्यामहरूलाई पनि म यो खेल समाप्त नभएसम्म तपाईँहरूको यस्तै साथ र सहयोग रहने अपेक्षा पनि राखेको छु। कोहलपुर नगरपालिकाले आयोजना गरेको प्रत्येक कार्यक्रममा तपाईँहरूको उत्तिकै सहभागिता, उत्साहजनक सहभागिता देख्दा हामीलाई अत्यन्त खुसी पनि लाग्छ। पक्कै पनि कोहलपुरको विकासका निम्ति स्थानीय जनप्रतिनिधिले मात्रै चाहेर सम्भव छैन, यसका लागि सबै शैक्षिक व्यक्तित्व, सामाजिक व्यक्तित्व सबैको साथ आवश्यकता छ र हामीले त्यो अनुभूति पनि गरिरहेका छौँ। आशा छ यो खेल पनि निष्पक्ष रूपमा तपाईहरुले खेलाउनु हुनेछ। म विशेष गरी खेलकुद समितिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि विवाद रहित रूपमा यो खेल सम्पन्न हुनेछ भन्ने कुरा राख्दै खेलमा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई जितको अग्रिम शुभकामना व्यक्त गर्दै अहिले मेरो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।
सञ्चालिका बहिनी कृष्णमाविका प्र एवं नगर खेलकुद विकास समितिका सदस्य दिलीप ओली सर, यो कोहलपुर नगर स्तरीय सातौं उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता उद्घाटन समारोहका सभाध्यक्ष, कोहलपुर नगर स्तरीय खेलकुद विकास समितिका अध्यक्ष चक्र चिमाला छेत्रीज्यू, कोहलपुर नगरपालिकाका विशेष गरी एलबी सरले उपप्रमुखजीले धेरै कुरा राखिसक्नु भएको छ। हामीले यहाँ बोल्ने भन्दा पनि यो प्रतियोगितालाई सञ्चालन गरिसकेका छौँ र यसको सफल समापनमा कसरी लैजाने भन्ने विषयमा सबै सरकार राख्ने पक्षहरूसँग हाम्रो विनम्रतापूर्वक अनुरोध पनि रहनेछ। र विशेष गरी 2061-62 सालतिर यो क्रिकेट मैदानबाट एलबी छेत्री सरको अगुवाईमा नेपालमै पहिलो पटक छात्रा क्रिकेट प्रतियोगिताको शुभारम्भ भयो। जो प्रतियोगिताहरूमा सहभागिता जनाएका कोहलपुर क्षेत्रका हाम्रा बहिनीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउने, देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुने र देशको नामलाई उज्जवल बनाउँदै अन्तर्राष्ट्रिय दर्जनौं पदकहरू समेत जित्न सफल भएर कोहलपुरको मात्रै गरिमा उच्च नबनाएर सिङ्गो राष्ट्रको गरिमा उच्च बनाएको यो एउटा चाहिने स्थान हो। यो प्रतियोगिता 2061-62तिर मध्यपश्चिम क्रिकेट सङ्घको आयोजनामा त्यो बेला एलबी छेत्री, चिन्तामणि धितालजी लगायत कोहलपुर नेपालगञ्जका आदरणीय क्रिकेट प्रेमीहरूले प्रतियोगितालाई सुरु गर्नुभयो। क्रिकेटका नेतृत्वहरूले त्यसको अगुवाई गर्नुभयो र पछि 2074को स्थानीय तहको स्थानीय सरकारको निर्वाचन सम्पन्न भए पश्चात यो प्रतियोगिताहरूलाई संस्थागत रूपमा संस्करणकै रूपमा स्वामित्व ग्रहण गरेर कोहलपुर नगरपालिकाले विशेष गरी तत्कालीन कोहलपुर नगरपालिकाको उपप्रमुख सन्जु कुमारी चौधरीजीको विशेष प्रयास र पहलमा उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिताको संस्थागत रूपमा शुभारम्भ भयो, जसको निरन्तरता स्वरूप आज सातौं कोहलपुर उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिताको खेल पनि यहाँ शुभारम्भ भइसकेको छ। यो विभिन्न चरणमा यहाँसम्म यो प्रतियोगितालाई ल्याएर अब क्रमिक रूपमा यो प्रतियोगिता एउटा कोहलपुरको मात्रै नभएर देशकै पहिचानको प्रतियोगिताका रूपमा पनि संस्थागत हुँदै अगाडि बढिरहेको छ। हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हाम्रा छात्राहरूको, हाम्रा विशेष गरी केटीहरूले खेल्ने प्रतियोगिताहरूमा उच्च सम्मानजनक खेलहरू राष्ट्रभित्र मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रा चाहिँ प्रतियोगीहरूले आफूलाई प्रमाणित गरिसकेको अवस्थामा यो खेल यहाँबाट सुरु भइकन यसलाई संस्थागत गर्न पाउँदा हामी अहिलेका वर्तमान जनप्रतिनिधिहरू पनि गौरवान्वित छौँ र यो कोहलपुर नगरपालिकाले यसको समन्वयात्मक भूमिका गरे तापनि, आर्थिक सहयोग गरे तापनि यो प्रतियोगिताहरूलाई आगामी दिनमा पनि अझै थप व्यवस्थित र थप जिम्मेवारी ढङ्गबाट अगाडि बढ्नका लागि यहाँका सबै सर्वपक्षीय ढङ्गबाट राजनीतिक दलहरू, यहाँका समाजसेवी बुद्धिजीवीहरू, क्रिकेट प्रेमीहरू लगायतको भूमिका चाहिने बराबर रहनेछ भन्ने कुरा पनि मैले यहाँ अनुरोध गर्न चाहन्छु। क्रिकेट प्रतियोगिताको आयोजना गरेको थियो। मेयर तथा उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता जिल्लाव्यापी प्रतियोगिता सञ्चालन गर्दै गर्दा त्यो प्रतियोगिताको फाइनल खेल कोहलपुरकै दुईटा, एउटा सामुदायिक विद्यालय बाल शिक्षा मावि भरैया र संस्थागत विद्यालय न्यू बागेश्वरी एकाडेमी मदन चोकले चाहिने दुईटा विद्यालयका बीचमा फाइनल प्रतियोगिता हुँदैछ। यसले पनि प्रमाणित गर्छ कि कोहलपुर नगरपालिका जति जिम्मेवार ढङ्गबाट, जति खेलकुदलाई सशक्त ढङ्गबाट अगाडि बढाउनु पर्छ भन्ने जिम्मेवारी बोधका साथ अगाडि बढेको छ, खेलकुद क्षेत्रमा लगानी गरेको छ। हाम्रा नानी बाबुहरूलाई खेलकुदका माध्यमबाट उनीहरूको शारीरिक सङ्गठनका साथसाथै बौद्धिक विकासलाई समेत जोड दिएर यस्ता प्रतियोगिताहरू सञ्चालनका लागि पर्याप्त मात्रामा बजेट व्यवस्थापन गरेको छ। यसको प्रतिफल पनि देखिन थालेको छ। यो हामीले मात्र भनिरहेका छैनौँ, हाम्रा खेलाडीहरूलाई प्रमाणित ढङ्गबाट जिल्ला स्तरीय, प्रदेश स्तरीय तथा राष्ट्रिय स्तरीय प्रतियोगिताहरूमा पनि आफूलाई प्रमाणित गरेका छन्। यसका प्रति पनि हामी गौरवान्वित गर्दछौँ। यस्ता प्रतियोगिताहरूलाई क्रिकेट मात्रै नभएर अहिलेका चर्चित खेलहरू, विश्वका लोकप्रिय खेलहरूलाई कोहलपुर नगरपालिकाले कसरी आफ्नो पालिकाभित्र सुरु गर्न सक्छ, संस्थागत गर्न सक्छ भन्ने विषयमा हामी निरन्तर चिन्तित छौँ।